बालेन शाहको स्पष्ट सन्देश, ओली जेन्जीका हत्यारा हुन् भने गगन थापा मतियार। बालेनले ओलीलाई सामाजिक सञ्जालमा फर्काएको जवाफले सामाजिक सञ्जाल र राजनीति वृत्त तरङ्गित। ओलीले देश बनाउने र देश जलाउने बीच बहस हुन्छ भनेपछि बालेनले फर्काएका थिए कडा जवाफ। धमाधम पार्टीका उम्मेद्वारसँग भेट गर्दै बालेन शाह भित्री रूपमा चुनावी रणनीति बनाउँदै रवि लामिछाने। देश दौडाहामा निस्किँदै काङ्ग्रेस सभापति तथा भावी प्रधानमन्त्री गगन थापा कहाँ कहाँ कसलाई भेट्दैछन् गगन थापाले, यस विषयमा पुरै जानकारी। चुनाव हार्ने लक्षण देखिएपछि ओलीले काटे सबै पार्टी सदस्यलाई पत्र, पार्टी सदस्यता त्यागिसकेकालाई पनि पत्र काटेपछि ओलीमाथि नै उठ्यो प्रश्न। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ बालेन शाह र केपी शर्मा ओली बीच चुनावी भिडन्त मात्र होइन, सामाजिक सञ्जालमै वाक युद्ध सम्बन्धी प्रसङ्गबाट। दर्शकवृन्द, रासोपाले भावी प्रधानमन्त्रीको रूपमा अघि सारेका झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनले प्रधानमन्त्री पदका अन्य दुई आकांक्षीहरूसँग डिबेटमा बस्न अस्वीकार मात्र गरेनन्, एमाले अध्यक्ष केपी शर्मा ओलीलाई जेन्जीको हत्यारा र गगन थापालाई हत्याराको मतियारको आरोप लगाएका छन्। अध्यक्ष ओली तथा भावी प्रधानमन्त्रीका रूपमा आकांक्षी केपी शर्मा ओलीको पोस्टमा जवाफ लेख्दै उनले केही कडा शब्दहरू पनि प्रयोग गरेका छन्। ओलीहरूले नै भाद्र 23 गते बच्चा मारेको आतङ्कवाद लुकाउन 24 गते नेताहरूको घर जलाएको बालेनले दावी गरेका छन्। उनले भनेका छन्, आफूलाई देश जलाउनेका रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छ तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतङ्कवाद लुकाउन 24 गते जलाएको हो, आफूलाई आतङ्कवादी चाहिँ कहिले स्वीकार गर्ने हो भन्दै बालेन शाहले केपी शर्मा ओलीलाई प्रतिप्रश्न गरेका थिए। हुन त बालेन शाहले यस अगाडिदेखि नै केपी शर्मा ओलीसँग सामाजिक सञ्जालमा भिड्दै आएका थिए। कुनै समय त नै सम्बोधन गरेर ओली विरुद्ध अभिव्यक्ति दिएका बालेनले जेन्जीका हत्यारा र मतियारसँग एउटै मञ्चमा बसेर जेन्जी हत्याको मतियार नबन्ने बताएका हुन्। बालेनको जवाफको अन्तिम वाक्य भने अर्थपूर्ण छ, जहाँ उनले आफू सार्वजनिक बहसमा उभिन नसक्नुको कारण उल्लेख गरेका छन्। बालेनले भनेका छन्, 76 बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनले केपी ओलीलाई हत्याराको संज्ञा त पहिले नै दिइसकेका थिए, तर त्यहाँ उसको मतियार भनेर गगन थापालाई समेत इङ्गित गरेका छन्। बालेन निकट स्रोतका अनुसार हत्याको मतियार भनेर बालेनले गगन थापालाई नै इङ्गित गरेका हुन्, किनभने गगन थापाको पार्टी त्यसबेला सत्ता साझेदार थियो। काङ्ग्रेसकै रमेश लेखक गृहमन्त्री थिए। गगन थापा स्वयं सरकार सञ्चालनका लागि बनाइएको संयन्त्रको सदस्य समेत रहेका थिए। सोही कारण गगन थापा पनि जेन्जीको हत्याको मतियार हुन्। त्यति मात्र नभएर गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको कटु आलोचक समेत हुन्। संसदमा रवि लामिछानेको सहकारी ठगीको मुद्दा उठाउने समयमा गगन थापाले निकै कडाइका साथ रविको विरोध गरेका थिए। बालेन शाहसँग आजसम्म गगन थापाको वाकयुद्ध नभएको भए तापनि निकट भविष्यमा हुन सक्ने अनुमान गरिएको छ।
नेपालमा चाहिँ ठ्याक्कै सुकुम्बासीको समस्या चाहिँ कसरी भयो भन्दाखेरि ठ्याक्कै ओरिजिनल सुकुम्बासी को हो भन्ने चाहिँ छुट्याउनै सकेन क्या। त्यो चाहिँ सरकारले पनि सकेन, भूमि आयोगले पनि सकेन। अब वर्षौँ वर्ष पचासौँ वर्षदेखि बसेको सुकुम्बासीले त्यो जग्गा कहिले पनि पाएनन् होइन। सरकारको नीति कस्तो भइदियो अहिलेसम्म भन्दाखेरि सरकारमा पुगेको पार्टीसँग जो क्लोज छ उसले चाहिँ लाल पूर्जा 5वटा भए पनि जग्गा पायो, तर रियल सुकुम्बासी जो हो त्यसले सयौँ वर्षसम्म पनि पाएन क्या। ठ्याक्कै रियल सुकुम्बासी जो हो, जसले लाल पूर्जा पाउनु पर्ने हो, रियल सुकुम्बासी रियल स्ववासी जो हो उसलाई चाहिँ ठ्याक्कै पहिचान गरेर दिन सक्ने वातावरण त थियो नि त। भूमि आयोगको काम थियो, तर त्यो गरिदिएन। भूमि आयोगले के गर्यो भने भूमि आयोगमा पनि टिके जान्छन्, त्यहाँ यसो पार्टीबाट टिका लगाएर जाने, वरिपरिका जो मान्छे छन् त्यसलाई मात्रै लाल पूर्जा दिने भयो।
यता काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले हिजो पार्टीको तर्फबाट उम्मेद्वार बनेका विभिन्न नेतासँग भेट गरेका छन्। उपत्यकाबाट उम्मेद्वार बनेका सम्पूर्ण नेताहरूसँग भेट गर्दै बालेन शाहले आन्तरिक तयारी सुरु गरेका छन्। उक्त भेटमा चुनावी अभियान, भावी रणनीति लगायतका विषयमा छलफल भएको बालेन निकट स्रोतले बताएका छन्। बालेन शाहले भेटेका उम्मेद्वारहरूमा काठमाडौँ 3बाट राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट उम्मेद्वार बनेका राजुनाथ पाण्डे, धादिङ 1बाट उम्मेद्वार बनेकी आशिका तामाङ, काठमाडौँ 1बाट उम्मेद्वार बनेकी रन्जु दर्शना, भक्तपुर 2बाट उम्मेद्वार बनेका राजीव खत्री, काठमाडौँ 7बाट उम्मेद्वार बनेका गणेश पराजुली, सिन्धुपाल्चोक 2बाट उम्मेद्वार बनेका अजय श्रेष्ठ, ललितपुर 3बाट उम्मेद्वार बनेकी तोसीमा कार्की लगायतसँग भेट गरेका थिए। बालेन शाहले विभिन्न उम्मेद्वारसँग छलफल गरे पनि पछिल्लो समय रवि लामिछाने कहाँ के गर्दैछन् भन्ने विषय भने खुलाइएको छैन। रासोपा निकट स्रोतका अनुसार रवि लामिछानेले चुनावी रणनीति बनाइएको बुझिएको छ। यता नेपाली काङ्ग्रेसका नवनियुक्त सभापति तथा काङ्ग्रेसका तर्फबाट भावी प्रधानमन्त्री घोषित भएका गगन थापा पनि बालेन शाह र रवि लामिछाने जस्तै देशदौडामा निस्किने भएका छन्। आगामी फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै देशदौडामा निस्किन लागेका हुन्। सजिलै निर्वाचन जित्न सक्ने काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 4 छोडेर सर्लाही 4 रोजेका गगन थापा सर्लाहीको कठिन भूगोलबाट पनि निर्वाचित भएर प्रधानमन्त्री बन्ने अभिलाषासहित मैदानमा उत्रेका छन्। सङ्गठन बलियो भए तापनि काङ्ग्रेसभित्रको आपसी द्वन्द्व र जेन्जी आन्दोलन पश्चात विकसित भएको राजनीतिक घटनाक्रमले काङ्ग्रेसलाई थप मजबुत बनाउन पनि गगन थापा देशदौडामा निस्कन परेको हो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन पनि कर्णाली तथा सुदूरपश्चिमको भ्रमणमा निस्किने भएका छन्। पूर्वी नेपालको भ्रमण सकेर काठमाडौँ फर्किएर 2 दिन राजनीतिक भेटघाटलाई तीव्रता दिएका बालेन आज नेपालगञ्ज हुँदै पश्चिम नेपालको भ्रमण गर्ने बताइएको छ। नेपालगञ्ज एयरपोर्टमा अवतरण भए लगत्तै बालेनले पश्चिम नेपालका पहाडी तथा तराईका भूभागहरूमा मतदाताको राय बुझ्दै फागुन 21लाई लक्षित गर्दै चुनावी रणनीति बनाउने बताइएको छ। यता बालेन शाह र केपी शर्मा ओलीको तिक्तताले घृणास्पद अभिव्यक्ति बढ्दै गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक बहसमा सहभागी हुने भन्दै लेखेको स्ट्याटसमा देश जलाउने र देश बनाउने बीचको बहसमा सहभागी हुन तयार छु भन्ने अभिव्यक्ति सार्वजनिक गरेपछि बालेन शाहले पनि ओलीलाई हत्याराको संज्ञा दिँदै हत्याराहरूसँग एउटै मञ्चमा नबस्ने अभिव्यक्ति दिएका थिए। जेन्जी विद्रोहका क्रममा 76 जना बालबालिकाको हत्याको आरोप लगाउँदै बालेनले ओलीलाई हत्यारा भनेका छन्। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, बालेनले लेखेका छन्। यसको सुरुवात केपी शर्मा ओलीले नै गरेका थिए। केपी शर्मा ओलीले देश बनाउने र देश जलाउने बीच कित्ताकाट हुनेछ भन्ने आशय व्यक्त गरेपछि बालेन शाहले पनि भाद्र 23 र 24 गतेको विध्वंसको जिम्मा ओलीले लिनुपर्ने आशय व्यक्त गरेका हुन्। त्यति मात्र नभएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केही समय अगाडि मधेस र मधेसी समुदायलाई समेत अपाच्य हुने शब्द प्रयोग गर्दै अभिव्यक्ति दिएका थिए। दमक सफा नगरहरूमा पर्दछ, व्यवस्थित सहरमा पर्दछ, महोत्तरी धनुषा जस्तो अव्यवस्थित र फोहोर होइन भन्दै महोत्तरी र धनुषाप्रति ओलीले हेपाहा प्रवृत्ति देखाएका थिए। सोही कारण पछिल्लो समय एमाले अध्यक्ष केपी शर्मा ओलीको मधेसमा तीव्र विरोध हुँदै आएको छ। 4 पटकसम्म देशको प्रधानमन्त्री बनेका व्यक्तिले आफ्नै देशका विभिन्न भूभागलाई गलत तरिकाले व्याख्या गरेपछि ओलीमाथि तीव्र आलोचना समेत भएको छ। सोही अभिव्यक्ति सेलाउन नपाउँदै एमाले अध्यक्ष ओलीले सार्वजनिक बहसमा जान आफू तयार रहेको, देश जलाउने र देश बनाउने बीचको बहस हुन जरुरी रहेको आशय व्यक्त गरेपछि ओलीमाथि चर्को आलोचना भएको छ।